प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सबैको साझा उपलब्धि भएको भन्दै यसलाई स्वीकार गर्दै विकास र समृद्धिको बाटोमा अघि बढ्न आह्वान गर्नुभएको छ। बुधबार बालुवाटारमा फ्युचर पोलिसी सिल्भर अवार्ड 2019 हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संविधानप्रति असन्तुष्टि जनाउने ठाउँ नै नरहेको भन्दै संवैधानिक बाटोबाट राष्ट्र निर्माणमा अघि बढ्न आह्वान गर्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गरेको नेपालको संविधानको विपरीत गई जनमानसमा साख नगुमाउन पनि असन्तुष्ट पक्षलाई सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले नेपाललाई विश्वको तीव्र आर्थिक वृद्धि दर भएको मुलुक बनाएरै छाड्ने प्रतिबद्धता समेत जनाउनुभयो। छोटो समयमा समानुपातिक सहभागिता, महिला सशक्तिकरण लगायतका क्षेत्रमा नेपालले गरेको सफलता ऐतिहासिक रहेको उहाँले बताउनुभयो।
बल्ल विश्वको ध्यान आकर्षण हुन थालेको छ। हामीले यो छोटो समयमा समावेशिताको सन्दर्भमा जे गरेका छौँ, सहभागिता, समानुपातिक सहभागिता अथवा जनताको सहभागिताको क्षेत्रमा जे गरेका छौँ अथवा महिला सशक्तिकरणको सन्दर्भमा र सहभागिताको सन्दर्भमा, सामाजिकरणको सन्दर्भमा जे जे गरेका छौँ, यी सबै सिल्भर मात्रै होइन, गोल्डन पुरस्कार पाउन लायकका छन्। हाम्रो ध्यान, हामीले दुनियाँको ध्यान अझै खिच्न सकिरहेका छैनौँ। हामीले यो छोटो अवधिमा 41% जनप्रतिनिधिहरूको 41% महिला सहभागिता ल्याएका छौँ। यो दुनियाँका विकसित देशहरूले गर्न सकेका छैन, केही केही देशहरूले मात्रै गर्न सकेका छन्। 33% पार्लियामेन्टमा स्थिति छ, त्यो कुनैले गर्न सकेका छैन। जनताको जस्तो प्रतिनिधित्व हामीले गराएका छौँ देशको, त्यस्तो गरी प्रतिनिधित्व दुनियाँमा अद्भुत हुँदैन, त्यो हामीले गराएका छौँ। जस्तो अप्ठ्यारामा जुन विकासको गति हामीले दिएका छौँ त्यो अद्भुत हुँदैन। र मैले भनेको छु, नेपाललाई हामी विश्वको सबभन्दा बढी तीव्र आर्थिक वृद्धि दर भएको देश छिटै बनाउँछौँ। र अहिलेसम्म पनि तथाकथित यस्तो अन्तर्राष्ट्रिय रूपमा प्रशंसित हुने संविधान हाम्रा कुनामा बसेर चित्त दुखाएर असन्तुष्टि जनाएर अनि संविधानको सम्बन्धमा जसोतसो भन्ने प्रवृत्तिहरू चाहिँ कतिपय साथीहरूले नछोडेकोमा म उहाँहरूलाई कहीँ नपुग्ने यात्रा र असफल हुने, दुनियाँ कसैले मन नपराउने, देशलाई फाइदा नगर्ने, आफूलाई पनि कुनै राम्रो सोचको मान्छे भनेर कसैले नभन्ने त्यस्तो खालको बाटो नसमाउन र राष्ट्र निर्माणको मूलधारमा संवैधानिक बाटोबाट अगाडि बढ्न, संविधानलाई स्वीकार्यौँ भनेर अगाडि बढ्न आग्रह गर्छु। यो स्वीकार्नु त स्वीकारेकै छ, तर भन्दा स्वीकारेको छैन भन्ने यो राम्रो परिपाटी होइन। त्यसकारण त्यस्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो संविधान यो साझा उपलब्धि हो। अन्तर्राष्ट्रिय जगतले साधारण हिसाबले मानेको होइन। विश्व पार्लियामेन्ट र संयुक्त राष्ट्रसङ्घ विकास के भन्छ विकास आयोजना के भन्छ।
उहाँले छोटो अवधिमा राज्यको हरेक निकायमा महिलाको 41% सहभागिता नेपालमा बाहेक विश्वमा कतै नभएको धारणा राख्नुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले फ्युचर पोलिसी सिल्भर अवार्ड 2019 प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गर्नुभयो। सर्बियाको राजधानी बेलग्रेडमा सम्पन्न अन्तर व्यवस्थापिका संघ आइपिओको 141औं सम्मेलनले नेपाललाई फ्युचर पोलिसी सिल्भर अवार्ड 2019 प्रदान गरेको थियो। दिगो विकास र शान्तिका लागि संविधान तथा कानुनी रूपमा सफलता हासिल गरेको भन्दै उक्त अवार्ड प्रदान गरिएको हो। नेपाली कंग्रेसका सांसद देवेन्द्र राज कँडेलले आफू भारतीय नागरिक भएको तथा आफ्नो नाम भारतीय मतदाताको नामावलीमा भएको प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। बुधबार कंग्रेस पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उहाँले आफ्नो दोहोरो नागरिकता भए जस्तोसुकै कारबाही भोग्न तयार रहेको समेत बताउनुभयो। उहाँले आफ्नो नाममा कसैले भारतमा 1 इन्च जग्गा भएको प्रमाणित गरे सरकारले जस्तोसुकै कठघरामा उभ्याए पनि तयार रहेको बताउनुभयो। भारतीय नागरिक भएको भन्दै विवादमा आएका नेपाली कंग्रेसका सांसद कँडेलले भारतको निर्वाचनमा भाग लिएको कुनै पनि प्रमाण देखाउन पनि चुनौती दिनुभयो। आफू सानैदेखि भारतमा बसेर पढेको र त्यहाँ साथीको घरमा बस्ने गरेको बताउनुभयो। आफू भारतमा बस्ने गरे पनि भारतमा कुनै पनि निर्वाचनमा भाग नलिएको दावी गर्नुभयो। उहाँले आफू शान्तिका लागि लडेको तर आफूलाई भारतीय भन्दै आरोपित गराएको भन्दै दुःख व्यक्त गर्नुभयो।
बजारको मेरो मुवा प्रधान पञ्च, अनि म बढाला दुबौलिया भनेको अहिले हृदय त्रिपाठीजीको निर्वाचन क्षेत्रमा पर्छ। म त्यहाँ प्रधान पञ्च भएर 2 टर्म खाँदाखेरि त्यसपछि हामी आन्दोलनमा होमिएका हौँ र त्यो बेलादेखि राजनीति गरेर अहिले यो ठाउँमा आइसक्दाखेरि अब 2 पटक सांसद त्यो बेला भयो, अहिले आएर तेस्रो पटक भयो। त्यो पनि अहिले आएर हामी 10,000 लगाएर निर्वाचित हुने मध्ये 3 जना छौँ देशभरि। अनि आएर अहिले चाहिँ हामी भारतीयमा हो। पत्रकार साथीहरूले सोच्नु स्वाभाविक हो। यहाँ शपथका कुराहरू आए र यो ठेगानाका कुरा आए। विद्यालयको शपथ लिँदा पेश गरिएको ठेगाना सम्बन्धमा मैले भने मेरो शिक्षा सानैदेखि भारतको गोरखपुरमा भएको, गोरखपुर स्थित मेरो साथी योगेश वाजपेयी जो मसँग हकी खेल्थे र एक कक्षा मभन्दा म बिए फर्स्ट इयरमा पढ्दाखेरि बिए फाइनलमा थिएँ, तर स्पोर्ट्सले गर्दाखेरि हामी नजिक थिएँ। म जहिले पनि त्यहाँ डेरा लिएर लिनुभन्दा पनि म उसै घरमा बसेर त्यहीँ खाने त्यहीँ बस्ने र त्यहाँ बस्दैमा र अहिले आएर मेरो त कहीँ घरै छैन। त्यो बेला त 22 बिघा थियो, मैले भने 2200 बिघा, र त्यहाँका भएका जग्गाहरू बुवाको टाइममा सबै उता एउटा ग्रुप छ, आपसमा मुद्दा चल्यो। त्यो मुद्दा पनि जवाहरलाल नेहरूका पिता मोतीलाल नेहरूले मुद्दा लडेका छन्। हाम्रो अर्को पक्षबाट, हाम्रो पक्षबाट चक्रवर्ती लडेका थिए। अहिलेको र त्यो अङ्ग्रेजको टाइमको जमिन कसरी साबित गरिदियोस् मेरो नाममा, म आजदेखि जे पनि तपाईँहरूले सरकारले या कसैले पनि मलाई जुन कटघरामा उभ्योस् उठ्न तयार छु। मेरो जग्गा छैन त्यहाँ, त्यत्रो जग्गा हुँदा हुँदा सारा हटाइयो, किनभने म सक्रिय रूपमा यताको राजनीतिमा आएँ, जबकि त्यो जग्गा मैले राख्न सक्थेँ, किनभने मैले अर्जन गरेको या मेरो बुवाले अर्जित गरेको सम्पत्ति होइन। उनीहरूको त्यही विद्यालयको मेम्बर हुन्, मेरै अध्यक्षतामा कैयौँ मिटिङ बसे, तर मैले कडाइको साथ जब त्यहाँ उनीहरू खान पाएन, लुट्न पाएन, अनि त्यसपछि मेरो विरुद्धमा उनीहरू लागे र त्यो व्यक्तिको आडमा हाम्रा पनि केही विचलित भए। त्यसकारण चाहिँ मैले भने मेरा अरू कजनको मलाई कुनै सरोकार छैन, उनी भोट हाल्छन्, उनको दोहोरो नागरिकता होला, त्यो छानबिन गरून्, मैले भन्दैन। तर मेरो विषयमा खुला किताब छ, जति छानबिन गरे पनि हुन्छ। आज जुन किसिमको अवस्था छ यो मुलुकमा र जसरी एउटा पूर्वाग्रह हिसाबले गइएको छ, यहाँ मैले सुने विशेष, किनभने म पनि गृह राजमन्त्री भएर गृह चलाइसकेको।
नवलपरासीको रम्पुरवा गाविस 6 हाल पालिनन्द गाउँपालिका 1मा 2013 साल चैत्र 4 गते जन्मिनुभएका कँडेल 2038 सालमा पहिलो पटक प्रधानपञ्च निर्वाचित हुनुभएको थियो। त्यस्तै 2051 र 2056 सालमा भएको निर्वाचनमा नवलपरासी क्षेत्र नम्बर 4बाट निर्वाचित कँडेल संसदीय दलको सचेतक समेत हुनुभएका उहाँ 2074मा भएको प्रतिनिधि सभा चुनावमा नवलपरासी 2बाट निर्वाचित हुनुभएको थियो। सांसद कँडेलमाथि भारतीय नागरिक भएको र त्यहाँको नागरिकका रूपमा उहाँले निर्वाचनमा मतदान समेत गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसबारे अनुसन्धान गरिरहेको छ। मुलुकमा औद्योगिक विकासको मुख्य माध्यम भनेकै घरेलु तथा साना उद्योग भएको भन्दै सरोकारवालाहरूले यस्तो उद्योगको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल घरेलु तथा साना उद्योग महासङ्घद्वारा बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसीले नेपालको मौलिक संस्कृति, परम्परा र पहिचान बोकेका उत्पादन अन्तर्राष्ट्रिय मुलुकमा निर्यात गर्ने भएकाले यो क्षेत्रको विशेष महत्त्व रहेको बताउनुभयो। यस्ता उद्योगहरूमा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाका विषयमा पनि सहभागी गराउँदा झनै राम्रो हुने उहाँको भनाइ छ। उहाँले कामदार सुरक्षित हुने उपयुक्त माध्यम नै सामाजिक सुरक्षा योजना भएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले मन्त्रालयले साना उद्योगका क्षेत्रमा प्राथमिकताका साथ काम गर्ने भन्दै यस्ता उद्योगहरूबाट गुणस्तरीय र प्रतिस्पर्धी उत्पादन बजारमा आउनुपर्नेमा जोड दिनुभयो। महासंघका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले अबका दिनमा देशको विकास गर्ने माध्यम भनेको लघु, घरेलु तथा साना उद्योग भएको बताउँदै उत्पादन, रोजगारी र कुल गार्हस्थ्य उत्पादनमा योगदानको हिसाबले यस्ता उद्योगको भूमिका उच्च भएको बताउनुभयो। मुलुकमा औद्योगिक विकासको मुख्य माध्यम भनेकै लघु, घरेलु तथा साना उद्योग भएको भन्दै सरोकारवालाहरूले यस्तो उद्योगको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। पोषण सम्बन्धी सेवाहरूको विस्तारका लागि विश्व सम्मेलन कार्तिक 18 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। राष्ट्रिय योजना आयोगले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सम्मेलन कार्तिक 18 गतेदेखि 21 गतेसम्म काठमाडौँमा हुने जानकारी गराएको हो। सम्मेलनमा 4वटा प्लेनरी तथा 25वटा कार्यशाला सत्र हुने जनाइएको छ भने अन्तिम दिन काठमाडौँ घोषणापत्र जारी हुने आयोगले जनाएको छ। सम्मेलनमा विश्वका विभिन्न 80 देशका प्रमुख तथा उच्चपदस्थ प्रतिनिधि समेत करिब 1200 सहभागी हुने अपेक्षा गरिएको छ। यस सम्मेलनको नारा पृथ्वी र मानव जाति दुवैलाई पोषित गर्ने रहेको छ। दिगो विकास लक्ष्य अन्तर्गतका कुपोषणका सूचकहरूमा लक्ष्य अनुसार प्रगति प्राप्त गर्न सहकारी हुने आयोगकी सदस्य डाक्टर उषा झाले बताउनुभयो। नेपालमा मातृशिशु पोषणको स्थितिमा सुधार ल्याउन सन् 2013 देखि बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। हालसम्म बहुक्षेत्रीय पोषण कार्यक्रमहरू 7 प्रदेश, 62 जिल्ला र 610 स्थानीय तहमा पुगेको छ भने स्वास्थ्य क्षेत्रबाट सञ्चालन भएका पोषण विशेष कार्यक्रमहरू देशैभर विस्तार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएको समयभन्दा अगाडि नै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बुधबार सिंहदरबार स्थित एक्सन रुमबाट विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माणको अवस्थाका बारेमा जानकारी लिँदै प्रधानमन्त्री ओलीले अन्य आयोजनाभन्दा राष्ट्रिय गौरवको आयोजना निकै महत्त्वपूर्ण रहेको भन्दै निर्धारित समयभन्दा अगाडि नै सम्पन्न हुने गरी काम गर्न मन्त्री, सचिव, आयोजना प्रमुख लगायतलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाहरू गौरवमय हुनुपर्ने समेत बताउनुभयो। सम्बन्धित मन्त्रीलाई सँगै राखेर प्रधानमन्त्री ओलीले भिडियो मार्फत एक्सन रुमबाटै आयोजनाको अनुगमन गर्नुभएको हो। आयोजनाहरूको निर्माण कार्य सन्तोषजनक पाइएको प्रधानमन्त्रीले बताउनु भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले जानकारी दिनुभयो। बुधबार प्रधानमन्त्री ओलीले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल, हुलाकी मार्ग, माथिल्लो तामाकोसे विद्युत आयोजना, भेरीबबई डाइभर्सन, रानी जमरा सिक्टा सिँचाइ आयोजनाको जानकारी लिनुभएको मन्त्री पुनले बताउनुभयो।
आयोजनाहरू को एक्सन रुमबाट प्रत्यक्ष आयोजना स्थलको जानकारी लिने र आयोजना प्रमुखहरूसँग प्रत्यक्ष जानकारी लिने काम भयो। त्यसैगरी एक्सन रुम बाट चाहिँ त्यहाँको फिल्डका प्रगतिहरूको जानकारी सम्माननीय प्रधानमन्त्रीले लिनुभयो। त्यस क्रममा 6वटा राष्ट्रिय गौरवका आयोजना, त्यसमध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, त्यसै गरी हुलाकी राजमार्ग, सिक्टा आयोजना, भेरीबबई डाइभर्सन आयोजना, त्यसै गरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना र रानी जमरा सिँचाइ आयोजनाको प्रत्यक्ष आयोजना प्रमुखसँग नै त्यहाँको जानकारी लिने र आवश्यक निर्देशन दिने कामहरू भयो। असौजसम्मको कामको प्रगति हेर्दा राम्रो काम भइरहेको र उल्लेख्य प्रगति भएको, तर अझै पनि राष्ट्रिय गौरवका आयोजनामा राष्ट्रिय गौरव अथवा गौरव गर्न लायक ढङ्गले काम गर्न र निर्धारित समयमा सकाउने होइन कि त्योभन्दा अगाडि सकाउने गरी काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीबाट हामी मन्त्रीहरूलाई, सचिवहरूलाई, आयोजना प्रमुखहरूलाई निर्देशन भएको छ। अरू आयोजना जस्तो निर्धारित समयमा होइन कि राष्ट्रिय गौरवका आयोजनाले त गौरव गर्न लायक बनाउनलाई निर्धारित समयभन्दा अगाडि नै सम्पन्न गर्ने कोसिस गर्नुहोस्, त्यो अनुसार काम गर्नुहोस् भनेर निर्देशन भएको छ। धन्यवाद।
जस्तै प्रगतिको हिसाबले भन्छु कति छ
त्यस्तो होइन, राम्रो छ सबैको असौजसम्मको, सबैलाई एकै ठाउँ ल्याएर प्रतिशतमा त्यहाँ प्रस्तुत भएन, अलग अलग हेर्दा राम्रो प्रगति छ। तर चाहिँ सम्माननीयज्यूबाट यो प्रगतिभन्दा अझ तीव्र गतिमा, किन राष्ट्रिय गौरवको आयोजना चाहिँ गौरव गर्न लायक कार्यशैली देखिनु पर्यो र निर्धारित समय र लक्ष्य होइन कि त्योभन्दा अगाडि सम्पन्न गर्ने कार्यशैली र कोसिस हुनु पर्यो भन्ने निर्देशन भएको छ। धन्यवाद।
अहिले त मन्त्रीज्यू अहिले चिन्ताजनकै छ नि त प्रगति हेर्दाखेरि त।
होइन, चिन्ताजनक छैन, राष्ट्रिय गौरवमा राम्रो छ प्रस्तुति, आयोजना प्रमुखहरूको प्रस्तुति या चाहिँ मन्त्री परिषद कार्यालयबाट यो मोनिटरिङ गर्ने युनिटबाट प्रस्तुति हेर्दा र फिल्डका चाहिँ जो सिसिटिभीबाट फिल्डहरूका प्रगति हेर्दा चाहिँ सन्तोष गर्ने ठाउँ छ, राम्रो ढङ्गले गइरहेको छ।
आजसम्म कतिवटा राष्ट्रिय गौरवका आयोजना?
6वटा आयोजनाको प्रत्यक्ष प्रस्तुति भयो।
लक्ष्य।
सातवटा।
प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवका आयोजनाको प्रगतिबारे बेला बेला भिडियो कन्फरेन्स मार्फत जानकारी लिँदै आउनुभएको छ। आयोजनाको मुख्य काम हुने स्थानमा सीसी क्यामेरा जडान गरिएकाले प्रधानमन्त्री ओलीले सम्बन्धित आयोजनाको काम प्रत्यक्ष हेर्ने गर्नुभएको मन्त्री पुनले बताउनुभयो। काठमाडौँको खुल्ला मञ्च नजिकै रहेको ऐतिहासिक र धार्मिक महत्त्वको क्षेत्र दुई माजु मन्दिर परिसरको सम्झौता खारेज हुने भएको छ। दुई माजु मन्दिर परिसरमा पसल सञ्चालन गर्ने सम्झौता खारेज गर्न गत साता गुठी संस्थानमा निवेदन दर्ता भएपछि संस्थानले खारेज गर्ने प्रक्रिया अघि बढाएको हो। खारेज गर्न दबाब दिँदै सम्पदा संरक्षण अभियन्ताले दुई माजु परिसरमा बुधबार बिहान धरना समेत दिएका थिए। त्यस लगतै सो स्थानमा अनुगमन गर्न काठमाडौँ महानगरपालिकाका उपमेयर तथा अनुगमन समिति संयोजक हरिप्रभा खड्गी श्रेष्ठ जानुभएको थियो। त्यहाँ निरीक्षण गरेर खड्गी गुठी संस्थान जानुभएको थियो। सो क्रममा संस्थानले प्रक्रिया पुर्याएर खारेज गर्ने जानकारी संस्थानले गराएको थियो। उपप्रमुख खड्गीले दुई माजु परिसरको जिम्मेवारी महानगरले लिने बताउनुभयो। उहाँले उक्त स्थान इतिहाससँग जोडिएकाले यसको संरक्षणमा विशेष ध्यान दिने बताउनुभयो।
ठाउँ भएकोले खुल्लै रूपमा राख्नुपर्छ।
नेपाल मण्डल
अर्को चाहिँ हाम्रो यो इतिहाससँग जोडेको कारणले गर्दाखेरि दुई माजु भनेको इतिहाससँग जोडेको छ।
ढाड भाँच्यो। अलि माथि राख्न।
यो तपाईँहरूले प्रष्ट रूपमा पढ्न पनि सक्नुहुन्छ, यसको विषयमा सबै धारणाहरू छ। हाम्रो तलेजु भगवानसँग जोडिएको छ यो, होइन? त्यसैले चाहिँ यसलाई चाहिँ हामीले त्यस्तै रूपमा स्वरूपमा राख्नुपर्छ। यहाँ पसल अस्तिसम्म मैले पसल देखेको थिइनँ, किन त भन्दाखेरि अस्ति भर्खरै यहाँ पसलहरू थाप्दाखेरि हामीले डोजर लगाउँदाखेरि त्यो डोजर लगाउन्जेलसम्म त यो पसल थिएन, ल त त्यतिखेर नै हामीले यो उठाउन सकिन्थ्यो। त्यतिखेर त यो देखेर जब मलाई चाहिँ मिडिया मार्फत धेरै पत्रकारहरूले सोधेपछि म अचम्मित भएँ। ठिकै छ, म अनुगमन गएर म आफैले हेर्छु त्यहाँ भनेर भनेपछि आज हेर्न आएको। अब गुठी संस्थानलाई पनि बोलाएको छु। गुठी संस्थानलाई जुन त यहाँको अब जुन जसले एग्रिमेन्ट गरेको उसले चाहिँ हटिसकेको छ, होइन? हटिसकेपछि अब यसलाई चाहिँ उठाउनलाई के को गाह्रो भयो त? किन यो पसलहरू राख्नु पर्यो? यो त एउटा हाम्रो सम्पदा हो, यो तलेजु भगवानसँग जोडेको कारणले यसलाई हामीले बचाउनु पर्छ। अर्को कुरा चाहिँ यो खुल्ला रूपमै हाम्रो टुडीखेलदेखि लिएर जस्तै रानी पोखरीदेखि हाम्रो के भन्छ रङ्गशालासम्म पुरै रूपमा खुल्ला छ नि, यो खुल्लालाई खुल्लै रूपमा राख्नुपर्छ। किन त भने 72 सालको भुइँचालो गएको हामीले आफैले भोगेका छौँ भनेपछि भोलि भइपरि भनेको नआउन सक्दैन भन्ने छैन। यसलाई त्यस कारणले चाहिँ यसलाई खुल्ला रूपमा राख्नुपर्छ भनेर चाहिँ मेरो आवाजहरू बुलन्द रूपमा गइराखेकै छ, भइ पनि राखेको छ। अब यो विषयलाई पनि उहाँलाई हामीले काम गरेर नखाऊ भनेको होइन, व्यवसाय गरेर खानुपर्छ, त्यसमा हामी दुई मत छैन। तर यस्तो ठाउँमा बसेर व्यवसाय गर्ने होइन, आफूहरू जसरी कमाएको छ पसलहरू थापेर लिन सकिन्छ, तर यसलाई चाहिँ उहाँले पनि सहयोग गर्नुपर्छ।
उहाँले उक्त स्थान इतिहाससँग जोडिएकाले यसको संरक्षणमा विशेष ध्यान दिइने पनि बताउनुभयो। उक्त स्थानमा व्यवसाय सञ्चालनका लागि गोर्खा भीमसेन गाउँपालिका 2 ताङराङकी अमृता भट्टराईले संस्थानसँग 5 वर्षका लागि भाडामा लिनुभएको थियो। मन्दिर परिसरमा अस्थायी टहरा निर्माण गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेम्वाङले मुलुकको अहिलेको संविधान विश्वकै उत्कृष्ट रहेको बताउनु भएको छ। तत्कालीन राप्रपा नेपालका महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङको चौथो वार्षिक पुण्यतिथिका अवसरमा चन्द्रबहादुर गुरुङ स्मृति तथा अध्ययन प्रतिष्ठानले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा नेम्वाङले सबै दलको एकता र समझदारीका कारण विश्वकै उत्कृष्ट संविधान बनाउन सफल भएको समेत बताउनुभयो। उहाँले आइपियुले नेपाललाई राम्रो संविधान बनाए बापत अवार्ड प्रदान गरेको धारणा राख्नुभयो।
मैले तत्काल पनि भनेको थिएँ, साह्रै असामयिक, विश्वासै गर्न नसकिने। मैले त अझै स्वस्थ, सदा सर्वदा निरन्तर आफ्नो पार्टीको पक्षमा निरन्तर क्रियाशील, आफ्नो पार्टीले उठाएको अभियानलाई निरन्तर निष्कर्षमा पुर्याउनको लागि निस्वार्थ ढङ्गले अगाडि बढिरहेको चन्द्रबहादुर गुरुङ, मैले केही दिन अगाडि मात्रै भेटेको चन्द्रबहादुर गुरुङ अचानक त्यसरी उहाँको देहावसान भएको कुरा मेरो लागि त विश्वसनीय थिएन। पहिलो संविधान सभाको समापन पश्चात दोस्रो संविधान सभाको सुरुवातमा दोस्रो संविधान सभा गठन गर्न गइरहेको सन्दर्भमा उहाँले कास्की जाँदै गर्दा मसँग भेटघाट गरेको प्रसङ्ग पनि मलाई सम्झना छ। पार्टीसँग सल्लाह गरेर पार्टीले दिएको दायित्व अनुसार ढुक्कसँग उहाँ पोखरा जानुभएको थियो। मैले उहाँलाई सोधेको थिएँ, अहिले त यसपटक तपाईँ जुन प्रक्रियामा जाँदै हुनुहुन्छ त्यहाँ त निकै चुनौती छ नि त, अप्ठ्यारो छ नि त, होइन? मलाई सोधेको प्रश्न पनि मलाई सम्झना छ। उहाँले ढुक्क भएर भन्नुभएको थियो, पार्टीले मलाई अहिले यही जिम्मेवारी दिएको छ, मैले पार्टीलाई सहयोग गर्नको लागि जानुपर्छ। मैले त्यहाँ गएर लड्दा, त्यहाँ गएर त्यो प्रक्रियामा भाग लिँदा मेरो पार्टीलाई सघाउ पुग्छ, यही विश्वासका साथ म अगाडि बढिरहेको छु। मलाई उहाँको त्यो निस्वार्थ, इनोसेन्ट, उहाँको त्यो अभिव्यक्ति अहिले पनि मलाई सम्झना छ। मलाई विश्वास छ राप्रपाले, मलाई विश्वास छ यो प्रतिष्ठानले उहाँका यी सबै राम्रा कुराहरूलाई समेटेर निरन्तर अगाडि बढ्छ। वास्तवमा हामीले संविधान निर्माणको त्यो काम जुन सम्पन्न गऱ्यौँ, जसमा चन्द्रबहादुर गुरुङजीको महत्त्वपूर्ण योगदान छ, तपाईँहरूको पार्टीको महत्त्वपूर्ण भूमिका छ भनेर मैले जुन भने, त्यो नेपाली जनताको त्यो प्रयासले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। अहिले भर्खरै इन्टर पार्लियामेन्ट्री युनियन विश्वभरिका 179 देश सदस्य रहेको आइपियुले नेपाललाई त्यही राम्रो संविधान बनाए बापत नेपाललाई एवार्ड प्रदान गरेको छ भर्खरै।
नेम्वाङले मुलुकको परिवर्तनका लागि र संविधान निर्माणका लागि स्वर्गीय गुरुङले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो। कार्यक्रममा राप्रपाका अध्यक्ष कमल थापाले पार्टीलाई हरेक अवस्थामा साथ दिने र अहिलेसम्मको मजबुत अवस्थामा ल्याउनका लागि स्वर्गीय गुरुङको योगदान अविस्मरणीय रहेको बताउनुभयो।
उहाँको जन्मस्थल स्याङ्जा जिल्लाको तत्कालीन सिरुबारी पञ्चमूल गाविस माझकटेरी गाविसमा करिब 10 महिना राष्ट्रिय विकास सेवा अन्तर्गत त्रिशहीद माध्यमिक विद्यालयमा पढाउँदा उहाँसँगको सम्बन्ध अझ निकट हुँदै गयो र खास गरी बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनापछि राप्रपा र राप्रपा नेपालमा आबद्ध रहेर उहाँले जे जस्तो किसिमको भूमिका निर्वाह गर्नुभयो त्यसले व्यक्तिगत रूपमा मलाई मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका लाखौं कार्यकर्ताहरूको मन छुएको छ।
गुरुङको 2072 साल आश्विन 16 गते उपचारका क्रममा अमेरिकामा निधन भएको थियो। नेपाल विद्यार्थी संघ विधान पक्षधर विद्यार्थीहरूले नेपाली कंग्रेस नेतृत्वबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई ध्वस्त पारी विधान विपरीत नेविसंघ तदर्थ केन्द्रीय समिति गठन गर्ने चेष्टाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले विधान विपरीत पार्टी नेतृत्वबाट नेविसंघलाई नेपाल वृद्ध संघ बनाउने चेष्टा गर्नु लोकतन्त्रको उपहास भएको पनि आरोप लगाएका छन्। कार्यक्रममा नेपाल विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय समिति सचिव योगेन्द्र रावलले नेविसंघलाई नेपाल वृद्ध संघ बनाउने कुरा आफूहरूलाई अमान्य रहेको चेतावनी दिनुभयो। संघको विधानमा व्यवस्था भएको 32 वर्षे उमेर हद कार्यान्वयन गरी नेविसंघ तदर्थ समिति गठन गर्नुपर्ने उनीहरूको माग छ। विधान अनुसार तदर्थ समिति गठन नभए नेपाली कंग्रेस केन्द्रीय कार्यालय सानेपामा आमरण अनसन सुरु गर्ने पनि रावलले बताउनुभयो।
नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सम्पन्न गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीद्वारा गठित निर्देशन समितिले बनाएको विधान निवर्तमान केन्द्रीय समितिद्वारा जिल्ला अधिवेशन सम्पन्न गर्नको निम्ति 77वटै जिल्लाहरूमा दिएको निर्देशन पत्र र नेपाल विद्यार्थी सङ्घको विधान 2072 को 7औं संशोधन 2075 को भाग 2 धारा 5 को उपधारा 5 मा भएको 32 वर्ष उमेर पुरा भएको व्यक्ति नेपाल विद्यार्थी सङ्घको सदस्य हुन पाउने छैन भन्ने व्यवस्था बमोजिम 16 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भएको, 40 जिल्लामा तल्लो तहको अधिवेशन सम्पन्न भइसकेको र बाँकी 21 जिल्ला अधिवेशन उन्मुख रहेको वर्तमान परिप्रेक्ष्यमा नेपाली कङ्ग्रेस नेतृत्वबाट नेपाल विद्यार्थी सङ्घलाई नेपाल वृद्ध सङ्घ बनाउने चेष्टा गर्नु लोकतन्त्रको उपहास हो भन्ने ठहर गरेका छौँ। यसर्थ नेपाल विद्यार्थी सङ्घको विधानमा व्यवस्था भएको 32 वर्ष उमेर हद कार्यान्वयन गरी नेविसङ्घ तदर्थ समिति गठन गर्न नेपाली कङ्ग्रेस पार्टी नेतृत्व सामु विनम्रतापूर्वक आग्रह गर्दछौँ। अन्यथा नेपाल विद्यार्थी सङ्घ केन्द्रीय तदर्थ समिति गठन गरेकै दिन विधान उल्लङ्घनको विरुद्ध नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामै आमरण अनसन कार्यक्रम थाल्ने चेतावनी दिन चाहन्छौँ। जय नेपाल, विधान पक्षधर विद्यार्थीहरू।
कार्यक्रममा नेविसंघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीले विधान बमोजिम नै नेविसंघ तदर्थ समिति आउनुपर्ने आफूहरूको मुख्य माग रहेको बताउनुभयो। बागलुङमा बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। ग्रामीण क्षेत्रमा रहेर उपचार गराउन नसकेकाहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। शिविरमा ताइवानी पोखरा स्थित गण्डकी अस्पताल, हिमालय आँखा अस्पताल र धौलागिरी अस्पतालका 150 जना चिकित्सकहरूले सेवा उपलब्ध गराएका थिए। रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3523 ताइवान चीन तथा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपालको सहयोग तथा रोटरी क्लब अफ बागलुङ र रोटरी अस्पताल बागलुङको संयुक्त आयोजनामा शिविर सञ्चालन गरिएको हो। आर्थिक रूपले कमजोरी रहेका र प्रत्यक्ष रूपमा स्वास्थ्य उपचार गराउनबाट वञ्चित रहेकाहरूलाई यो शिविरले ठूलो सहयोग पुगेको धौलागिरी अञ्चल अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगरले बताउनुभयो।
डाक्टर र हाम्रो नेपाली डाक्टर गरेर करिब करिब 70-80 जना डाक्टर हुन्छ, 70-80 जना डाक्टर हुन्छ, नर्सहरू छन्, हाम्रो यहाँको छ नि के अरे टेक्निकल एजुकेसनका हाम्रा नर्स बहिनीहरू छन्। त्यो सबै गरेर टोटालिटीमा करिब करिब 150 जति, हाराहारी 150 जति छ नि हेल्थ वर्कर्सहरू अहिले सक्रिय हुनुहुन्छ यो 2 दिनको लागि।
अञ्चल अस्पतालमा शिविर आयोजना गर्नुको उद्देश्य विदेशबाट पाल्नुहुने स्पेसलिस्ट डक्टरहरूलाई ल्याएर केही भए पनि यहाँका जनताहरूलाई विशेषज्ञ सुविधाहरू प्रदान गर्न सकिन्छ भन्ने आशयले रोटरी क्लब अफ बागलुङले र धौलागिरी अञ्चल अस्पतालले।
निशुल्क बृहत स्वास्थ्य शिविरमा नाक, कान, घाँटी, पेट, आँखा, स्त्रीरोग, बाल चिकित्सा, दन्त, हृदयरोग, नसा, हाड जोर्नी, फोक्सो सम्बन्धी बिरामीले उपचार गराएका छन्। उपचार गराउन नसकेर घर गाउँमा नै बसेको अवस्थामा आफ्नै जिल्लामा विदेशी डाक्टर सहितको टोली आएकाले स्वास्थ्य परीक्षण गराउन लाइनमा बसेको जैमिनी नगरपालिकाका मोतीलाल गौरेले बताउनुभयो। शिविर 2 दिनसम्म सञ्चालन हुनेछ। भारतबाट 5,83,560 रुपैयाँ नेपाली नोट लिएर आउँदै गरेका एक भारतीयलाई पर्सा प्रहरीले वीरगञ्जमा पक्राउ गरेको छ। भारतको रक्सौलबाट अवैध रकम लिएर नेपालतर्फ आउँदै गरेको समयमा वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट अभियुक्तलाई नेपाली नोटसहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्ने व्यक्ति भारत बिहार जिल्ला मोतिहारी थाना रामगढवा वडा नम्बर 16 वर्ष 48 का कृष्णमोहन कलवार रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। कलवारको साथबाट सुनका 2 थान सिक्का, गणेश भगवान भएको लकेट 1 थान र विभिन्न बैंकका चेकबुक र भाउचर समेत फेला परेको पर्सा प्रहरीको भनाइ छ। भारततर्फबाट ल्याइएको नेपाली रकम वैध नभई कलवार हुन्डी कारोबारी भएको प्रहरीले जनाएको छ। नेपाली सेनाले भर्ना केन्द्रमा कृत्य तथा आर्थिक लेनदेनमा संलग्न भएको आशंकामा 4 सैनिक तथा 23 गैर सैनिक व्यक्तिमाथि अनुसन्धान गरी कारबाही अगाडि बढाएको छ। गत साउन 19 गते प्रकाशित विज्ञापन अनुसार नेपाली सेनाको 40 भर्ना केन्द्रमा 5800 सैन्य पदको भर्ना छनौट प्रक्रिया भइरहेको छ। सेनाको भर्ना केन्द्र उत्तर पश्चिम पृतना हेडक्वार्टरमा नक्कली परिचय पत्र बनाई कृत्य गरेको आशंकामा 3 र श्री नम्बर 6 बाहिनी अड्डा कैलाली भर्ना केन्द्रमा आर्थिक लेनदेन भएको आशंकामा एक सैनिकलाई निगरानीमा राखी अनुसन्धान सुरु गरिएको जनाइएको छ। यसैगरी भर्ना केन्द्रमा नक्कली परीक्षार्थी पठाई परीक्षा दिन लगाउने वास्तविक उम्मेद्वार 6 जना तथा नक्कली परीक्षार्थी 9 जनालाई सुर्खेत जिल्ला प्रहरी कार्यालयले पक्राउ गरी अनुसन्धान सुरु गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सैन्य भर्ना केन्द्र श्री नम्बर 24 बाहिनी अड्डा जुम्ला तथा श्री नम्बर 6 बाहिनी अड्डा कैलालीमा परीक्षा दिन लागेका 4 नक्कली परीक्षार्थीलाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको छ। सरकारले 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र जारी गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले सङ्खुवासभामा पर्ने आयोजनाको लाइसेन्स नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको अपर अरुण हाइड्रो इलेक्ट्रोनिक लिमिटेडलाई दिएको हो। केही दिन अघि जारी गरिएको लाइसेन्सको अवधि 2 वर्षको रहने जनाइएको छ। विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा आयोजनाको विस्तृत अध्ययन भइरहेको जनाइएको छ। सरकारले माथिल्लो अरुण आकर्षक आयोजना भएकाले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई पनि सेयरमा लगानी गर्न दिएर निर्माण गर्ने घोषणा गरिसकेको छ। सरकारले फागुन 2069मा आफ्नो स्वामित्वमा रहने गरी प्राधिकरण मार्फत आयोजना निर्माण गर्ने निर्णय गरेको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको पहलमा मन्त्री परिषदको गत वर्षको असोजको बैठकले माथिल्लो अरुण जलविद्युत आयोजनामा सर्वसाधारणको सेयर रहने गरी कम्पनी मोडलमा निर्माण गर्न सहमति दिएको थियो।